करिब 2.5 वर्षअघि एउटा गीतको कामका क्रममा एलिनाले खुसुक्क भनेकी थिइन्, दाइ यही केटा हो मैले मन पराएको, कस्तो छ भनेर सोधिन्। केटो अगाडि नै यताउता गर्दै थियो। मैले भने, हेर्दा त ठिकै लाग्यो, तर राम्रोसँग बुझेर मात्र अघि बढ है। उनले हुन्छ भनिन्। तर पछि बुझ्दै जाँदा उनी त्यो केटाको मायामा चुर्लुम्मा डुबिसकेकी रहेछिन्। केही महिनापछि अर्को गीतको कामले फेरि भेट भयो। यसपालिको भेट अलि फरक थियो। त्यति बेला उनी अस्ट्रेलिया पुगेर फर्किएकी थिइन् अनि उनी र त्यो केटाको प्रेमको चर्चा चारैतिर फैलिएको थियो। तर अनुहारमा पहिलेको जस्तो रौनक थिएन, चिसो र चिन्ताको रेखाहरू देखिरहेको थियो। के भयो भनेर सोद्धा उनले सिधै भनिन्, दाइ ब्रेकअप भयो। म तीन छक्क परेँ। मैले किन भनेर सोधेँ। बिस्तारै उनले भन्दै गइन्, शङ्का गर्ने, झगडा, गाली गलौज, कहिलेकाहीँ त पिट्ने पनि सुनाइन्। उनले फोनको म्यासेज देखाइन्, ती अपशब्द र निस्ताले भरिएको थियो। ती अश्लील र ज्यादै खराब शब्दहरू देख्दा माया गर्ने मानिसले पनि यति तल्लो स्तरको शब्द प्रयोग कसरी गर्न सक्छ भन्ने लाग्यो। तर त्योभन्दा आपत्तिजनक थप गोप्य कुराहरू छन् जुन यहाँ सार्वजनिक गर्न सकिँदैन। लहरो तान्दा पहरो जाला भन्ने सजगता पनि अपनाउन जरुरी छ र उनीहरूको गोपनीयताको सम्मान गरे। रुँदा आँसु पुस्दा पुस्दै गालाको छाला चिलिएका कैयन फोटोहरू हेर्न नसकिने थिए। मैले भने, अब तिमी बाँच्यौ, ठिक भयो ब्रेकअप भएकोमा, अब फेरि नफर्किनु। तर केही समयपछि फेरि खबर आउँछ यस्तो, बिहे हुन लागेको छ। त्यो सुन्दा म एकछिन स्तब्ध भएँ। त्यस्तो समस्याग्रस्त सम्बन्ध कसरी बिहेमा परिणत भयो भनेर। बिहेको निम्तो आयो, तर साँचो भन्नुपर्दा मलाई जान मन लागेन। मनले भन्यो, प्यारी नजिकको बहिनी जानी नजानी कसैको मायामा पागल भएर गलत निर्णय गर्दैछ। म त्यो खुसीको नाममा पाकेको विनाशको पुलाउ खान जान सक्दिनँ। एफबी मेसेजमा पनि यति नै लेखेँ, तिमी जहिले पनि आफ्नो मनले निर्णय लिएकी छौ, यो डिसिजन पनि भने जस्तै सफल होस्, शुभकामना छ। साँच्चै नै उनको दिमागलाई मनले जितेको थियो त्यो दिन। उनले जति भावुक भएर आफूले मन पराएको मान्छेलाई सबै कुरा दाउमा राखेर बिहे गरेकी थिइन्। उनले सोचिन्, मैले बिहे नै गर्यो भने सायद हाम्रो सम्बन्धको धेरै समस्याहरू सकिनेछ र जीवन खुसी हुनेछ। बिहेपछि जे जे भयो मिडियाहरूमा आइसकेको छ। एलिनाले माया पाउने आशमा संसारको सबै कुरा व्यवस्था गरेर अघि बढेकी थिइन्। पैसा, रूप, सक्सेस सबै कुरा भएको उनलाई बिहे गर्न चाहने हजारौँमा 101 केटाहरूको लाइन थियो। यो कुरा एलिनालाई गाली गर्नेहरूले बुझ्नै पर्ने जरुरी छ कि उनले त्यही एक व्यक्तिलाई रोजिन्, कारण उनी साँच्चीकै त्यो केटालाई असाध्यै माया गर्थिन्। तपाईँ गाली गर्नेहरूलाई प्रश्न छ, के तपाईँले कहिले कसैलाई माया गर्नुभएको छ अथवा थियो? माया गरेको मानिसको लागि के के त्याग्नु भएको थियो? कुन हदसम्म जानुभएको थियो? तपाईँमा आफ्नो आमा बुबासँग लड्न सक्ने हिम्मत छ अथवा थियो? तपाईँ सारा संसारको प्रश्नको उत्तर दिने र सहन सक्ने आँट थियो र छ? त्यो सानी केटीले त्यही केटोसँग बिहे गर्न सारा दुनियाँसँग लडेर आफ्नो जीवनको डिसिजन आफै लिएकी थिइन्। म त सल्युट गर्छु यस्तो हिम्मतवाली नारीलाई। हो, सफल भइनन्, तर जीवनको भोगाइमा सधैँ सफलताले नै लेखिएको हुन्छ भन्ने जरुरी हुँदो रहेनछ र हुँदैन पनि। गाली गर्नेहरू, के तपाईँको जीवनमा सबै कुरा भने जस्तै राम्रो, सबै सक्सेस भएको छ? तपाईँको आसपासमा कसैको छोटो समयमा डिभोर्स भएको देख्नु भएको छ? हदैसम्मको मन नमिलेपछि, झगडा मनमुटावपछि पनि सँगै बस्न पर्छ भन्ने छ? दुवैजना सँगै बस्न सकेनन्, छुटे अनि पारापाचुके गरे, आफ्नो आफ्नो बाटो लागे। तर त्यसपछिका दिनमा लगातार केटीको चरित्र हत्या हुने गरी गरिएको टिप्पणी उदेक लाग्दो देखिन्छ। प्रोफाइल हेर्दा राम्रै मानिस देखिन्छन्, तर त्यही राम्रा देखिने मानिसले गरेको कमेन्टको भाषा हेर्ने हो भने कुनै गल्लीको आवारा गुन्डाको भन्दा फरक देखिन्न। लेखाइमा नालीको दुर्गन्ध आइरहेको हुन्छ। निस्ताको सबैभन्दा तल्लो स्तरमा खसेर अरूलाई जथाभावी लेखेर खुसी हुने तपाईँको असली हैसियतको प्रमाण तपाईँ आफै दिँदै हुनुहुन्छ। यसरी अरूलाई विष नै ओकलेर तपाईँ राति आनन्दले सुत्न चाहिँ कसरी सक्नुहुन्छ? यसबाट हामी सोसल मिडियामा कति असंवेदनशील हुन सक्छौँ भन्ने छर्लङ्ग हुन्छ। एलिनाले बारम्बार भनिसकेकी छन् कि मैले गल्ती गरेको हो, घर परिवार कसैको कुरा सुनेन। के मान्छेबाट भुल हुँदैन? के तपाईँबाट कहिलेसम्म आफ्नो जीवनमा केही भुल वा गलत डिसिजन भएको छैन? यदि छैन भने तपाईँ मान्छे नै होइन, पक्कै तपाईँ भगवानको अवतारमा हुनुपर्छ। त्यस्तै हो भने ठेगाना दिनुस्, धुप र अगरबत्ती लिएर आउनेछौँ, पैसा पनि चढाइदिउँला। अरूको दुःखमा रमाउने, हाँस्ने, खिसीटिउरी गर्ने, नकारात्मक कुरालाई झन् बढाइ चढाइ गर्ने, कसैलाई केही नसोची जे पाए त्यही लेखिदिने, कसैको जीवनमा घटेको घटनालाई साह्रै सस्तो र हल्का अनि तल्लो स्तरको जवाफ अथवा कमेन्टहरू गर्ने अहिलेको सोसल मिडियाका जमानामा नरपिचासहरू हुन्। यिनीहरूलाई बेलायमा धामी लगाएर मन्छाउन खोजेको तिमीले एकदम ठिक गर्यौ एलिना। कतिपय मिडियाका पत्रकारहरूलाई दसैँ नै आएको हो कि जस्तो लाग्छ। कसैको जिन्दगीमा आगो लाग्छ र पेट्रोल हाल्न जाम भनेर ढुकेर बसेको देखिन्छ। हुँदै नभएको कुरालाई बङ्गाई बङ्गाई मर मसाला हालेर समाचार बनाएको देख्दा साह्रै दुःख लाग्छ। यस विषयमा सरकारले केही कदम चाल्न अति जरुरी भइसकेको छ। एक महिला पत्रकार आफूलाई महिला भएर पनि झन् उल्टै अप्ठ्यारो हुने प्रश्न गर्दै गरेको भिडियो देखेँ। एलिना चिच्याइ चिच्याइ जवाफ दिइरहेकी थिइन्। कस्तो कुरूपता हो यो, कस्तो समाज हो यो? सोच्न जरुरी छैन? के हामी अरूको दुःखमा रमाउने सोसल मिडियाका सिकारी बन्दैछौँ? के हामी सबैको भोगाई बुझ्ने कोसिसै नगरी न्यायाधीश बनिरहेका छौँ? एक दिन, एक दिन हामी आफै त्यस्तै केही गल्ती गरौँला, त्यस्तै चोट भोगौँला, अनि तपाईँ हामीलाई थाहा होला कसैको घाउमाथि नुन दल्ने कुरा कति निर्मम र कठोर हुन्छ भनेर। हो, कति निर्मम र कठोर हुन्छ भन्ने कुरा।